दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली काङ्ग्रेसको रुपान्तरण अभियान र अहिलेको सरकारका गतिविधि लगायतका मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्रजंग शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँसहित तपाईँहरूको एउटा टिम यो काङ्ग्रेस रूपान्तरण भनेर देशव्यापी अभियानमा हिँडेको हामीले देख्यौँ। यो अभियान जारी छ कि अब सकियो?
अनि सबभन्दा पहिला चाहिँ रुपान्तरण अभियान कस्तो समयमा चल्यो भन्ने कुरा पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हामीले जेठ महिनाभरि यो अभियान रुपान्तरण अभियान मेचीदेखि महाकालीसम्म पुगेका थियौँ। त्यो समयमा नेपालमा यति चर्को गर्मी थियो, यति बढी गर्मी थियो र नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले त्यो बेला चाहिँ बाहिर ननिस्किन आग्रह गरेका थियो। अनि त्यो एउटा कठिन परिस्थितिमा चाहिँ हामी हिँड्या हो। र रुपान्तरण अभियान चाहिँ कुनै रहरले, कुनै बाध्यताले, कुनै चाहिँ त्यो आइपरेर नगरी नहुने भएर हामीले गरे पनि होइन, एउटा शुद्ध पार्टीकै चिन्ताले, पार्टीप्रतिको चासोले र पार्टीको भविष्यलाई सुरक्षित पार्नको लागि र पार्टीलाई बलियो बनाउनको लागि हामी त्यो कठिन परिस्थितिमा पनि मेची महाकाली हिँड्या हो। अर्को कुरा म तपाईँलाई भनिहाल्छु सबभन्दा पहिल्यै, जस्तो अहिले पार्टीको महाधिवेशन पनि छैन। महाधिवेशनभन्दा अगाडि चाहिँ नेतृत्वमा पुग्नको लागि देशव्यापी हिँड्ने, राजनीतिक अलिअलि गतिविधिहरू बढाउने चलन हुन्छ, अहिले त्यो पनि छैन। अर्को संसदीय चुनाव पनि छैन भने अहिले राजनीतिक स्वार्थ केही पनि छैन। आफ्नो कुनै स्वार्थ तत्काल हामीले केही प्राप्त गर्ने चाहिँ होइन। त्यसै तर हामीलाई पार्टीको चिन्ताले र भोलि पार्टीको भविष्य खतरामा नपरोस्, अहिले जे जे चुनौतीहरू आएका छन्, पार्टीमा जे जे समस्याहरू छन् त्यसको समाधानको लागि र पार्टीमा एउटा एक किसिमको नयाँ उत्साह, नयाँ एउटा आशा, नयाँ एउटा भरोसा जगाउनको लागि हामी देशभरि हिँडेका हो। र यो अभियान हामीले पहिला प्रदेश स्तरीय थियो, हामीले सातै प्रदेशमा कार्यक्रम गऱ्यौँ र अब तपाईँले भने जस्तो अबको चरणमा चाहिँ हामी त्यो सातै प्रदेशमा आएको सुझावहरूलाई हामीले अध्ययन गरिरहेका छौँ, त्यसलाई सङ्कलन गरिरहेका छौँ र त्यसलाई एउटा ड्राफ्ट बनाउँदैछौँ, एउटा डकुमेन्ट रेडी गर्दैछौँ र त्यो देशभरिका पार्टीका साथीहरूको जुन सुझाव छ, पार्टीलाई कसरी बदल्ने, कसरी परिवर्तन गर्ने, कसरी रूपान्तरण गर्ने, पार्टीका कमजोरीहरू के हुन्, पार्टीमा तत्काल सुधार गर्नुपर्ने विषयहरू के छन्, आम पार्टीका साथीहरूको जुन धारणा छ त्यो हामी पार्टी नेतृत्व सभापतिज्यू लगायत पार्टी पदाधिकारीलाई हामी बुझाउँछौँ। त्यसपछि पार्टी तलका साथीहरूको सुझाव अनुसार पार्टी चल्यो, पार्टी गतिशील भएर चल्यो, पार्टी रूपान्तरित भएर अगाडि बढ्यो, पार्टीले आफ्ना कमजोरीहरू सुधार्यो, पार्टी साँच्चैकै जनताको बिचमा फेरि लोकप्रिय बन्यो भनेपछि त्यसपछि अर्को हामीले कदम चाल्न जरुरी भएन। तर त्यसो भएन, पार्टी फेरि पनि यथास्थितिमा रमाउने भयो, पार्टी फेरि परम्परावादमै रमाउने हो, पार्टी फेरि व्यक्तिवादमै रमाउने हो, पार्टी फेरि सत्तावादमै रमाउने भयो, पार्टी फेरि स्वार्थमै रमाएर बस्ने हो र पार्टीले एउटा चाहिँ नयाँ आकार लिएर पार्टी अगाडि बढ्दैन भने त्यो परिस्थितिमा हामी पार्टीको एउटा सामान्य सदस्य हुनुको नाताले पनि यो पार्टी जोगाउनको लागि, पार्टी बचाउनको लागि, पार्टी बलियो बनाउनको लागि हामी त्यसपछि 77 जिल्लामा चाहिँ जिल्ला स्तरीय कार्यक्रम गर्ने र जिल्ला जिल्लामा पुगेर थप साथीहरूको चाहिँ धारणा, भावना, अन्तर्क्रिया छलफल गरेर अगाडि बढ्ने भन्ने हाम्रो कुरा छ।
अब यो काङ्ग्रेस रूपान्तरणमा तपाईँहरूले खतरा चाहिँ के देख्नुभयो नेपाली काङ्ग्रेसमा र यो रूपान्तरण गर्नुपर्ने अवस्था आयो? अर्को कुरो, तपाईँहरूले देशभर दौडा गर्दाखेरि पाएका सुझावहरू के हो?
ओके, यसमा दुई तिनवटा कुरा छ। पहिला जस्तो एउटा सङ्गठनको कुरा गरौँ होइन। सङ्गठनको कुरा गर्दाखेरि पार्टी तपाईँको गतिहीन भयो, तपाईँको पार्टी तपाईँको परिचालित पटक्कै पनि हुन सकेन। जस्तो पार्टीको तपाईँको 48वटा पार्टीको विभागहरू छ, त्यो विभागमा 51 सदस्यको रूपमा मान्छेलाई मनोनित गर्ने हो, एउटा जिम्मेवारी दिने हो भने झन्डै 2500 जना मान्छेले जिम्मेवारी पाउँछ। आज पार्टीका सयौँ कार्यकर्ताहरू, सयौँ नेताहरू चाहिँ जिम्मेवारी नपाएर होइन चौतारीमा गफ छुटेर बस्नुपर्ने अवस्था छ। तर पार्टी 2500 जना जिम्मेवारीले पाउने विभाग चाहिँ नबनाएर थन्काएर पार्टी कार्यालयको दराजमा चाहिँ ताला लगाएर तपाईँको राखिरहेको तपाईँको अवस्था छ। अब विभाग छोडिदिनुहोस्, पार्टीको केन्द्रीय समितिमा कतिमा दर्जनौँ पार्टीका नेताहरू चाहिँ केन्द्रीय समितिमा ल्याएर उहाँहरूलाई काम दिनुपर्ने अवस्था होला, तर पार्टीले आफ्नो केन्द्रीय समितिले तपाईँ पूर्णता दिन सकेका पनि छैन। पार्टीको कोषाध्यक्ष कति महत्त्वपूर्ण छ, त्यो 2 महिना 6 महिनामा गरिसक्नुपर्ने हो, तपाईँ त्यो हुन सकेका छैन। भारतीय संस्थाको कुरा पनि पार्टीका लागि त मेरुदण्ड हो नि त। भारतीय संस्था भने त तपाईँ अब हेर्नुहोस्, तरुण दल मात्रै हिजो अस्ति जम्मा 400 जनाको चाहिँ एउटा जम्मो समिति बल्ल बन्यो, त्यो पनि कति वर्षपछि, अस्तिसम्म एकजनामा सीमित थियो, अहिले पनि नेवी सङ्घ एकजनामा सीमित छ, महिला सङ्घले पनि राम्रोसँग काम गर्न सकेका छैन भने पार्टीले भारतीय संस्थालाई पनि परिचालित तपाईँको गर्न सकेको अवस्था छैन। भने समग्र ढङ्गले पार्टी जसरी परिचालित हुनुपर्थ्यो त्यो हुन सकेका छैन। अर्को म तपाईँलाई भनौँ, कमसेकम यो रूपान्तरण अभियानले त पार्टीलाई त जागृत गर्ने काम त गर्यो नि त, पार्टीमा एउटा हलचल त ल्यायो नि त, पार्टीमा एउटा तरङ्ग त आयो नि।
तर यसलाई के भनिएको छ भने यो रूपान्तरण भन्दा पनि तपाईँहरूको कुण्ठा पोख्ने थलोको रूपमा प्रयोग गर्नुभयो।
सानो पहिला म त्यो होइन तपाईँलाई म त्योभन्दा पहिला भन्छु, जस्तो ठिक छ ल त्यो हो भने, ल हामीले कुण्ठा पुग्ने थलो हो भने अनि पार्टी बनाउने थलो कहाँ हो त कृष्णजी? कहाँ हो त पार्टी बनाउने? पार्टी कहाँ बनिरहेछ? पार्टी बनाउने थलो कहाँ हो?
पार्टीको विषयमा छलफल कहाँ भइरहेछ, पार्टीको के अभियान चलिरहेछ, पार्टीको के कार्य के छ। ल ठिक छ, ल तपाईँले भने जस्तै यदि पार्टीले कुनै अभियान चलाएको भए, पार्टीले कुनै कार्यक्रम दिएको भए हामीले किन कुण्ठा पुग्नु पर्थ्यो? हामी त्यहीँ गएर पोखिहाल्थ्यौँ नि त। हाम्रै बुझिए, हाम्रो मात्रै
नेतृत्वलाई खुल्याउने काम बढी भयो। यो काङ्ग्रेसका नीति विचार सिद्धान्तमा बहस गर्नुभन्दा पनि पार्टीको जो नेतृत्व हो त्यो नेतृत्वलाई तपाईँले खुल्याउनु भयो, रूपान्तरणका नाममा नेतृत्वलाई सिद्ध्याउने काम गर्नुभयो।
होइन, पहिला म त्यस्तो होइन, म पहिला तपाईँलाई म भन्छु, हाम्रो उद्देश्य भने त पार्टीलाई बलियो बनाउने हो नि त, पार्टीलाई मजबुत बनाउने हो नि त। यदि त्यसो होइन भने त मैले भने नेपाली काङ्ग्रेस पार्टीले एउटा अभियान, हामी पदमा नभएका मान्छेहरूले मेची महाकाली साथै प्रदेशमा बृहत तपाईँको सभा छलफल गर्न सक्छौँ, पार्टी संरचनाले कार्यक्रम गर्न सक्दैन। किन सात प्रदेशमा भेला गर्न सक्दैन यो पार्टीले? किन देशभरि अभियान लिएर जाँदैन यो पार्टी? पार्टीले किन कार्यक्रम दिँदैन? पार्टीले किन शून्य भएर बसेको छ? पार्टी किन रिक्त भएर पार्टी बसेको छ? हामीले त पार्टीमा त हलचल ल्याइदिएका छौँ, कमसेकम आज एउटा चर्चा त भएको छ काङ्ग्रेसको, नभए धेरै मान्छेले काङ्ग्रेस हरायो भन्ने थियो नि त।
तर कस्ता व्यक्तिहरू यो अभियानमा संलग्न भए सन्दर्भमा, कस्ता व्यक्तिहरू यो अभियानमा संलग्न भएको भन्ने सन्दर्भमा, जस्तो अब विभिन्न ठाउँमा चुनावको समयमा टिकट नपाएका, चुनावको बेलामा अन्तर्घात गरेर कारवाहीको निम्ति सिफारिस भएका, पटक पटक चुनाव लडे पनि पराजित भएर ठाउँ नपाएका त्यस्ता व्यक्तिहरूको झुन्ड भयो यो भन्ने यो काङ्ग्रेसभित्रकै सिनियर नेताहरूको टिप्पणी र तपाईँहरूका बारेमा गरिएको मूल्याङ्कन हो।
होइन, मैले भनिसकेँ, यसो हो कि जस्तो हेर्नुहोस्, संसारमा जहाँ पनि क्रान्ति, जहाँ पनि आन्दोलन, जहाँ पनि अभियान भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा पदमा बस्नेहरूले कहिले पनि गर्दैन कि, मन्त्री भएर बस्नेहरूले कहिले पनि गर्दैन। मन्त्रीले त आन्दोलन गर्दैन नि त, सांसदहरूले त आएर सडकमा तपाईँको आन्दोलन त गर्दैन नि त, प्रधानमन्त्री आएर आफै जुलुस गर्ने होइन नि, राजदूत आएर आफै जुलुस गर्ने होइन नि त। संसारमा जो सत्तामा छन्, सत्तामा हुनेहरूले जनताको कुरा उठाउँदैन कि, जो सत्ताको भोग गरिरहेको छ उनीहरूले चाहिँ पार्टीको कुरा उठाउँदैन नि त। जो सत्ताबाट के अरे पिल्सिएका मान्छेहरू, पीडित भएका मान्छेहरू, नेतृत्वबाट चाहिँ थिचोमिचोमा परेका मान्छेहरू, अन्यायमा परेका मान्छेहरूले आन्दोलन गर्ने, यसमा के अनौठो कुरा भयो त?
तपाईँहरू अन्यायमा परेकाहरूको, तपाईँहरू अभियान चलाउनेहरू सबै अन्यायमा परेको हो।
जसको हालिमाली छ होइन, हामीले होइन भन्दैछु मैले, होइन मेरो मात्रै आम संसारको इतिहास हो यो, मैले मेरो मात्रै कुरा गरेँ होइन। तपाईँ के कल्पना गर्नु, जो तपाईँको पदमा छ, जो भूमिकामा छ, जसले हालिमाली गरिरहेको छ, जो सत्तामा मनपरी गरिरहेको छ, अनि उनीहरूले आन्दोलन गर्छन्, क्रान्ति गर्छन् त। क्रान्ति भनेको अन्यायमा परेका, पिल्सिएका, हेपिएका, थिचिएका मान्छेहरूले गर्ने त हो नि त। भने पार्टीभित्र हामी अन्यायमा परेका मान्छेहरूले चाहिँ पार्टी राम्रो बनाऊ भनेर भन्ने के फरक पर्यो? तर यस्तो कुरा हेर्नुहोस्, हामीले के होइन रूपान्तरण
जे होस् यो रूपान्तरण अभियान जो चलिरहेको छ यो चाहिँ पार्टीमा अन्यायमा परेकाहरूले उठाएको आवाज हो,
अन्यायमा परेका, अन्यायमा पारिएकाहरूको लागि उठाएको आवाज। जस्तो मलाई भन्नु चाहिँ म होइन, जस्तो मलाई के अन्याय परेको छ त एक हिसाबमा भन्नुहुन्छ, म व्यक्तिगत मलाई म के अन्याय परे म भन्दिनँ, के हिसाबमा मलाई अन्याय परे भन्नुहुन्छ भन्नु त।
परेका र पारिएकाहरू।
म नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष भएको भन्दैछु, सुन्नु न, भन्दैछु तपाईँलाई भन्छु, म भन्दैछु, म कालीकोटको गाउँबाट आएको मान्छे, म नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, म तरुण दलको केन्द्रीय महामन्त्री भएँ, मैले कालीकोटमा दुईपल्ट सङ्घकै उम्मेदवार भइसकेको हो नि, सङ्घीय सांसद म उठिसकेको हो नि।
टिकट पाउनुभयो र यसपटक चुनावमा पाउनु भएन नि, पाउनु भएन होइन, दिइएन
भने अहिले मलाई टिकट दिएन भन्दैमा म चाहिँ केही पनि यो कङ्ग्रेस पार्टीमा केही नभएको भन्ने त होइन नि त।
होइन, टिकट पाएर पनि भएन, जित्नु भएन नि।
मैले पाउनु पर्थ्यो, पाउनु सुन्नुहोस् त्यो जस्तो तपाईँले भन्नुभयो टिकट पाउनु भएन भन्नुभयो नि त, जस्तो मैले भने दुईपल्ट त मलाई दिइसकेको हो नि, भने पार्टीले त मलाई अन्याय गरे होइन नि, आकाङ्क्षी थिएँ, मलाई दिएन के भयो त, ठिक छ त, मलाई सधैँ मलाई दिनुपर्छ भन्ने पनि छैन नि त।
जित्नुको निम्ति के थाहा तपाईँमाथि अन्तर्घात भएको छैन? यसपटक आकाङ्क्षी हुनुहुन्थेन? अवश्य।
तर पार्टीले त व्यक्तिगत ढङ्गले पार्टीले भूपेन्द्रजंग शाही चाहिँ केही पनि होइन, हुँदै होइन भन्ने कुरा त होइन नि त, होइन। हामीले केही पनि नपाएको भन्ने पनि होइन। त्यसैले हाम्रो आन्दोलन केही आफू नपाएर होइन कि, होइन, पार्टीभित्र अन्याय भयो, पार्टीभित्र न्यायको वितरण भएन, अवसरहरूको समान वितरण भएन पार्टीमा।
त्यसो भए अन्याय कसलाई भयो भन्नुहोस् त?
पार्टी भन्दैछु पार्टीमा होइन, एकछिन भन्दैछु, पार्टीमा मूल्याङ्कन भन्दैछु, पार्टीमा मूल्याङ्कन भएन, पार्टीमा पद्धति भएन, पार्टीमा विधि भएन।
तपाईँ सन्तुष्ट, गुरु घिमिरे सन्तुष्ट, जगदीश नरसिंह केसी सन्तुष्ट, अन्याय कसलाई भयो त? असन्तुष्ट को?
जस्तो अब तपाईँलाई अघि मैले भन्दै थिएँ हाम्रो असहमति के हो भन्ने कुरा त हामी टिकट पाएन भन्ने असहमति होइन, पहिला भन्यो नि त सङ्गठन परिचालन हुनु पऱ्यो कि हामीले किन टिकट चाहियो? के छ एकैछिन सुन्नुहोस् है, सङ्गठन नेपाली काङ्ग्रेसको सङ्गठन गतिशील हुन्छ, परिचालित हुन्छ भने हामीले केही चाहिएन भनेको छौँ नि, हामीले चाहियो भनेको छौँ, हामीलाई टिकट चाहियो, हामीलाई केन्द्रीय सदस्य बनाऊ, हामीले पद मागेको छैन नि त। मैले त घोषणा गरेको छु कङ्ग्रेस पार्टी सुध्रिन्छ, राम्रो बन्छ भने मलाई केही पनि पद चाहिँदैन, कसले हो लिए हुन्छ, आफ्नो मान्छे को बनायो भने मलाई केही चाहिँदैन। म फेरि यो टिभीबाट म भन्न चाहन्छु, मलाई काङ्ग्रेस परिवर्तन चाहिएको छ, काङ्ग्रेसमा रूपान्तरण मलाई चाहिएको छ, पार्टीभित्र न्याय चाहिएको छ, पार्टीभित्र विधि चाहिएको छ, पार्टीमा सिस्टम मलाई चाहिएको छ, पार्टीमा संस्कार चाहिएको छ, नेताहरू लोकतान्त्रिक बन्नुपर्छ। मलाई केही चाहिँदैन, म त्याग गर्न तयार छु, मलाई केही पनि चाहिँदैन मलाई।
तपाईँहरूको यो अभियानमा
हो हामीले बास तपाईँले एकैछिन म भन्छु सानो कुरा हो, त्यो चाहिँ अभियान के को लागि बुझ्नु पऱ्यो कि अभियान हाम्रा लागि होइन, अभियान पार्टीभित्र न्यायको लागि हो, पार्टीभित्र समानताका लागि हो। अर्को कुरो पार्टीको सङ्गठन परिचालित भएन, परिचालन हुनु पऱ्यो नम्बर एक। नम्बर दुई हाम्रो भनाइ के हो भने हिजो हामीले गठबन्धन नगर भन्दा भन्दै जुन गठबन्धन गरियो त्यसको परिणाम राम्रो आउन सकेन, हाम्रो भनाइ त्यो दुईवटा कुरा। र अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो अहिले भ्रष्टाचार लगायतका धेरै कुराहरू उठाएका छन्, यसमा काङ्ग्रेसले अगुवाई गर्नु पऱ्यो नि। यो सरकार काङ्ग्रेसको हो कि होइन? तपाईँ एकैछिन ध्यान दिनुहोस्, यो काङ्ग्रेसकै पहलमा बनाएको सरकार होला नि त, काङ्ग्रेसले समर्थन गरेर बनेको सरकार होला नि। तर आज भट्टाचार्यलाई कारवाही चाहिँ प्रचण्डले गरिरहेको जस्तो हो, कङ्ग्रेसले के गरिरहेको जस्तो देखिरहेछ नि त। यो मुद्दामा काङ्ग्रेस क्लियर भएर आउनु पर्यो। काङ्ग्रेसले भट्टाचार्यलाई चाहिँ कारबाहीको लागि काङ्ग्रेसले पहल गर्नु
प्रचण्डले कारवाही गरे जस्तो र काङ्ग्रेसकाहरू भ्रष्ट भए जस्तो, काङ्ग्रेसका त नेता जेल गए त।
अनि यसले काङ्ग्रेसलाई फाइदा हुन्छ, अनि हामीले बोल्नु हाम्रो लागि बोले हो, यसरी भन्न मिल्दैन। हामीले त पार्टीकै लागि भने हो नि त, त्यो कुरा होला तपाईँको। अनि अरू तपाईँ जनताका मुद्दाको कुरा हेर्नुहोस्, के अहिले नेपाली जनता राजनीतिक दलहरूसँग खुसी छन्, नेताहरूसँग खुसी छन्, सरकारसँग खुसी छन्, जनताका आधारभूत आवश्यकताहरू पूर्ति भएका छन्, जनताको चाहिँ जीवनयापन सहज छ? यो विषयमा हामीले आवाज उठाउनु हुँदैन। हामी यो देशको नागरिक होइन, पार्टीको कार्यकर्ता टिकट नपाएको मान्छे मात्रै होइन नि त, यो देशको नागरिक हो नि।
होइन, यो अभियान चाहिँ काङ्ग्रेस शुद्धिकरणको अभियान या रूपान्तरणको अभियान काङ्ग्रेस राम्रो होस् भन्ने चाहना तपाईँहरूलाई मात्रै हो र यो त शेरबहादुर देउवा, गगन थापा, शेखर कोइरालाहरूलाई पनि त होला नि। तपाईँहरूको यो अभियानमा उनीहरूको साथ समर्थन खै?
होइन, उहाँहरूको छ कि छैन, उहाँहरूको हो भने मैले खै त किन पार्टी चाहिँ चुप्लाएर बसेको छ, पार्टी किन सुधेर बसेको छ, पार्टीमा किन गतिविधि छैन, किन कार्यक्रम दिँदैन पार्टी? मैले हामी पदमा नभएका मान्छेहरूले गरेको कार्यक्रम यति विशाल भइरहेछ, पार्टीले किन कार्यक्रम दिन सक्दैन भने पार्टी केन्द्रीय समितिले एउटा विज्ञप्ति निकालेर 77 जिल्लामा चाहिँ केन्द्रीय प्रतिनिधि खटाएर एउटा काम त गर्न सक्थ्यो होला नि त, त्यो पनि गर्दैन। त्यो कुरा छोडिदिनुहोस् कि एउटा सानो कुरा भन्छु, पार्टी सानो कुरा सुन्नुहोस्, एक एकै म भन्छु पहिला, त्यो पछि भन्छु म,
होइन, तपाईँहरू चाहिँ विशेषतः शेखर कोइराला गगन, एकैछिन, शेखर कोइराला गगन समूह निकट भनेर तपाईँहरू चिनिएको, तर यो अभियानमा उनीहरूको साथ पनि तपाईँहरूलाई देखिएन।
त्योभन्दा पहिला म तपाईँलाई भन्छु, पार्टीले झन्डै एक वर्ष पुग्न थाल्यो, केन्द्रीय समितिको बैठक बोलाउन सकेका छैन। अनि हामीले नगर कसले गर्छ भन्नुहोस् त? यो पार्टीले गरे भए त हामीले गर्नै पर्दैन थियो नि। पार्टीले कार्य 7 प्रदेशमा गर्ने, भेला गर्ने, पार्टीका साथीहरूसँग छलफल गर्ने, बहस गर्ने गरे भए हामीलाई यो 45 डिग्रीको गर्मीमा यो पसिना चुहाएर हिँड्न के रहर थियो भने हामी त पार्टीकै चिन्ताले होला नि त। पार्टी भएन है, पार्टी गतिहीन भयो, पार्टीमा कुनै गतिविधि पनि भएन, के कार्यक्रम भएन, निराशा भयो कार्यकर्ताहरूमा भन्न हामी हिँड्या हो नि त।
होइन, पार्टीभित्र म पात्रमा गइरहेको छु, देउवा समस्या ठिक छ, उहाँ सभापति हुनुहुन्छ, जिम्मा लिनु होला, तपाईँहरूको प्रश्नहरू उहाँप्रति लक्षित पनि होलान्। तर शेखर कोइराला र गगनका बारेमा के भन्नुहुन्छ? पदाधिकारी अरू पनि छन् त्यहाँ, पार्टी भनेका ती पनि हुन्। अब पात्रको बारेमा पनि विश्लेषण गर्नु पर्यो।
अनि यसमा त एकदम क्लियर छ नि, पार्टी हामीले जस्तो अहिले हाम्रो चिन्ता भने शेरबहादुर देउवासँग व्यक्तिगत हाम्रो कुनै दुश्मनी होइन नि त, कुनै झगडा होइन नि त। अहिले पनि त हाम्रो पार्टी सभापति उहीँ हो नि त, हाम्रो नेतै हो नि त शेरबहादुर देउवा त। तर पार्टीको अभिभावक भएको नाताले, पार्टी नेतृत्व भएको नाताले पार्टी चल्न सकेन, पार्टी गतिशील हुन सकेन, होइन, पार्टी चाहिँ प्रभावकारी बन्न सकेन र पार्टीमाथि जनताको प्रश्न आयो भने त्यसको जिम्मेवारी त स्वाभाविक रूपमा नेतृत्वको नाताले त सभापतिज्यूको हुन्छ नै, होइन। तर हामीले तपाईँले भने जस्तै यो अभियान कुनै व्यक्तिगत ढङ्गले कसैलाई खुल्याउने अभियान होइन।
होइन, शेखर गगनहरूको समर्थन हो कि होइन तपाईँहरूलाई?
बुझेँ, यसो भन्छु, यो अभियान कसैलाई खुल्याउने अभियान होइन, कसैलाई गाली गर्ने यो अभियान होइन, होइन, कसैको व्यक्तिगत विरोधमा नाराबाजी गर्ने अभियान होइन। पार्टीको शुद्ध चिन्ताले पार्टी राम्रो बनाउनलाई छलफल गर्ने हो। त्यो छलफलको कुरामा भएका कमी कमजोरीहरू अलिअलि आउँछन् लोकतान्त्रिक पार्टीमा, त्यो एउटा कुरा भयो। र अरूको जहाँसम्म कुरा छ, पार्टी सभापतिसँगै हाम्रो प्रश्न त पार्टी पदाधिकारीहरूलाई पनि त हो नि त, होइन। हामी त कुनै व्यक्तिसँग सरोकार भएन नि त। जस्तो पार्टी कमजोर भयो, पार्टी राम्रो भएन, पार्टी चल्न सकेन भनेको त अनि सभापति चाहिँ चल्न सक्नु भएन, अनि के पदाधिकारीहरू पार्टी अरू पार्टी चाहिँ चलायो हो त? अरू पनि त चलाउन सके हो नि। पार्टी केन्द्रीय होल केन्द्रीय समितिले कुनै पनि कार्यक्रम, कुनै पनि गतिविधि, कुनै पनि अभियान नचलाएको हुनाले नै हामी बोल्नु पर्यो, यसमा त कुनै शङ्कै छैन नि।
भनेपछि सभापति शेरबहादुर देउवा मात्र होइन, युवा भनिएका उपसभापतिहरू र निर्वाचित भनिएका सेलिब्रिटी नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरू पनि पार्टी चलाउन असफल भए।
अनि मैले भने व्यक्तिगत ढङ्गले नाम तोकेर म भन्दिनँ, तर तपाईँलाई मैले भने नि त, होइन म भन्दैछु त्यही भने पार्टी चल्न सकेन भनेको पार्टी भने कि एकजना व्यक्ति मात्रै हुन्छ त?
होइन, पदाधिकारी त उहाँहरू नै हो नि।
तपाईँले जे कुरा पार्टी भने व्यक्ति होइन नि त, पार्टी भनेको सिङ्गो सभापति, सिङ्गो के अरे पदाधिकारी, सिङ्गो केन्द्रीय समिति हो नि त पार्टी भने त। सिङ्गो केन्द्रीय समितिले काम गर्न सकेका भए मैले भने हाम्रो त भूमिका हुन थियो नि।
तर धेरै अपेक्षा गरिएको थियो, मूलतः नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीसँग धेरै अपेक्षा गरिएको थियो। अब यत्रो अपेक्षा गरिएका दुईजना महामन्त्रीहरू आफ्नो काममा कतिको खरो उत्रिनु भयो, यो प्रश्न त गर्न पाइयो नि।
म यो प्रश्न गर्न पाइयो, यसमा म तपाईँलाई थप यसमा अझ तपाईँले गरेको प्रश्नभन्दा अझ म बढाएर भन्छु। जस्तो अघिल्लो महाधिवेशनमा 13औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति बन्नुभयो, महामन्त्री शशाङ्क कोइराला बन्नुभयो। 14औं महाधिवेशन के नारा भयो भने तपाईँले भने जस्तै होइन, शेरबहादुर देउवा सभापति हुँदा शशाङ्क कोइराला महामन्त्री भएर प्रश्न गर्न सक्नु भएन सभापतिलाई, शशाङ्क कोइरालाले पार्टीलाई सही बाटोमा हिँडाउन सक्नु भएन, सभापतिलाई रोक्न सक्नु भएन भन्ने आवाज उठेर अब के गर्ने त भन्दा शेरबहादुर देउवा सभापति अलिकति रोक्नलाई, गलत बाटोमा जान नदिनुको लागि दुईजना एकदम उज्जवल चाहिँ एकदम चमत्कारिक व्यक्तित्व दुईटा महामन्त्री गगन र विश्वलाई महामन्त्री बनाउने भनेर 14 महाधिवेशनमा त बनाएकै हो नि त, त्यो सत्य कुरा हो नि त मैले भने। तर हामीले चमत्कारिक भनिएका महामन्त्रीहरू भएको पार्टी चल्न त सकेन, पार्टी त चलाएको छैन, न पार्टीको बैठकै बस्दैन, अरू कुरा किन धेरै कुरा गर्ने, पार्टीको कुनै अभियान चल्दैन भने यसको जिम्मा त सिङ्गो पार्टीले लिनै पर्छ नि।
यहाँनिर एउटा त्यो अचम्मको कुरा के छ भने दुईजना महामन्त्रीहरू उहाँहरू सँगसँगै हिँडिरहनु भएको छ।
एउटाले बोल्ने अर्कोले समर्थन गर्ने, त्यसमा पनि गगन थापा निकै आक्रामक हुनुहुन्छ नेतृत्वप्रति। उहाँ त दैनिक रूपमा अब यो टुप्पो नभाँची हुँदैन भनेर काङ्ग्रेस रूपान्तरण भनेको नेपाली काङ्ग्रेसको टुप्पो भाँच्नु हो भन्ने अर्थ लाग्न थालिसक्यो। अब गगन थापा जो महामन्त्री हुनुहुन्छ उहाँको पनि रूपान्तरणकै अभियान हो, उहाँ पनि काङ्ग्रेसलाई सुधारै गर्नुपर्छ भन्नुहुन्छ, तपाईँहरू पनि सडकमा सुधार गर्नुपर्छ भनिरहनु भएको छ। यो तारतम्य त कहाँनिर मिल्यो? गगन थापाको अभियान र तपाईँहरूको अभियान एउटै हो कि फरक हो?
यस्तो पार्टी सुधारौँ, पार्टी राम्रो बनाऊँ, पार्टी परिवर्तन गरौँ भनेर त सबले भन्न पाउने भयो। यो त त्यो जस्तो हाम्रो कुनै निजी कुरा होइन, होइन भन्दैछु पहिला ए सुन्नुहोस्, मैले बुझेँ पहिला निजी, हाम्रो निजी कुरा होइन, पार्टी सुधारौँ भन्ने कुरा त्यो हामी पनि भनिरहेका छौँ, गगनजी पनि भन्न पाउनुहुन्छ, अरू कसैले पनि भन्न पाउँछ, यसमा कुनै समस्या भएन।
होइन, नेतृत्व विस्थापित गरेपछि काङ्ग्रेस सुध्रिन्छ, स्ट्रेट कुरा गगन थापाको। तपाईँहरूको एउटै हो कि फरक हो?
तर भन्दैछु, तर जुन रूपान्तरण अभियान जुन भन्ने छ यो भिन्न हो, यो कुनै व्यक्तिसँग यसको कुनै सम्बन्ध छैन, कुनै गुटसँग सम्बन्ध छैन। अहिले तपाईँहरूले हेर्दाखेरि हिजो हामी शेखर दाईसँग निकट महाधिवेशनमा भोटाल्या नाताले त्यसरी मान्छेले आरोप लगाइरहेछ, अब त्यो लाउनेलाई केही पनि उपाय छैन हेर्नुहोस्। तर अहिले हामीले यो अभियान चलाउँदाखेरि हामी कुनै गुटसँग सम्बन्धित भएर होइन, कुनै व्यक्तिसँग सम्बन्धित भएर होइन, र कुनै व्यक्तिलाई खुल्याउनका लागि पनि होइन कि शुद्ध पार्टीकै चिन्ताले पटकै पनि होइन, स्वतन्त्र विवेकको कुरा उहाँलाई जानकारी चाहिँ गरा हो।
गगन थापा शेखर कोइरालाहरूको कुनै इसारामा तपाईँहरू चलेको होइन, यो तपाईँहरूको स्वतन्त्र विवेकको कुरा हो।
सो पार्टीमा त जानकारी त हुन्छ नि, शेखर दाईलाई पनि दाइ हामी यो अभियान गर्दैछौँ, गगनजीलाई पनि हामी यो अभियान गर्दैछौँ, पार्टीका अरू नेताहरूलाई पनि हाम्रो यो अभियान चाहिँ छ है। किनभने पार्टीले कुनै कार्यक्रम दिएन, कुनै गतिविधि गरेन, कुनै अभियान चलाएन, त्यसैले आम पार्टीका कार्यकर्ता एक किसिमको निराशा अहिले छाएको छ। त्यसैले हामीले कमसेकम हामी देशभरि हिँडेर एउटा चलायमान बनाएर नयाँ आशा, नयाँ भरोसा, नयाँ विश्वास जगाउनको लागि हामी हिँड्छौँ भनेर हिँड्या हो।
अब तपाईँहरूको यो अभियान आफ्नो ठाउँमा छ, तर जसरी महामन्त्री गगन थापाले अर्को छुट्टै अभियान थालिसक्नुभयो नेतृत्वलाई तत्काल हटाउने, त्यस्तै पनि नीति महाधिवेशन छिटोभन्दा छिटो बोलाएर त्यहीँबाट निर्णय पनि गर्ने।
यो कसै कुनै व्यक्तिसँग सम्बन्धित छैन।
निर्णय कतिसम्म गर्ने भने आउँदो निर्वाचनमा 4 वर्षपछि हुने निर्वाचनमा हामी गठबन्धन गर्दैनौँ भनेर त्यो निर्णय पनि अहिले नै गरिदिने र विशेष महाधिवेशन बोलाएर सभापतिलाई अहिले नै हटाइदिने। यसमा तपाईँहरूको विचार के हो?
होइन, म तपाईँले यसो भन्छु, अहिले कङ्ग्रेस पार्टीमा केही अभियान छ भने रूपान्तरण अभियान मात्रै छ, एउटा कुरा है।
नै महामन्त्री गगन थापाको यो प्रस्तावलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, अनि तपाईँले भन्छ होइन, बुझ्यो होइन, सुन्नु, उहाँले महामन्त्रीज्यूले व्यक्तिगत ढङ्गले आफ्नो धारणा विचार राख्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर संस्थागत रूपमा तपाईँले एकैछिन भन्छु कृष्णजी, आज कङ्ग्रेस पार्टीमा संस्थागत रूपमा, सङ्गठित रूपमा र होइन केही चाहिँ समूहगत रूपमा कुनै अभियान छ भने रूपान्तरण अभियान मात्रै हो।
नि त्यसले काङ्ग्रेस सुध्रिन्छ कि सुध्रिन्न?
हेर्नुहोस् है, यो काङ्ग्रेस पार्टीमा अरू केही अभियान छैन अरू। यसमा मधु आचार्य हुनुहुन्छ, गुरु घिमिरे हुनुहुन्छ, तपाईँको रञ्जित कर्ण हुनुहुन्छ, जगदीश नरसिंह केसी लगायतका धेरै नेताहरू यसमा हुनुहुन्छ। यो अभियान बाहेक अरू पार्टीमा कुनै अभियान पनि छैन। व्यक्तिगत ढङ्गले कोहीले आफ्नो धारणा राख्ने कुरा एउटा कुरा होला, यसमा हामीले केही पनि आपत्ति छैन।
नि महामन्त्रीको प्रस्तावले काङ्ग्रेस सुध्रिन्छ कि सुध्रिन्न, यसमा तपाईँको धारणा चाहियो नि।
तर म तपाईँलाई भन्छु, तपाईँको होइन महामन्त्री तपाईँले मैले फेरि भनिसकेँ त, रूपान्तरणकै प्रस्ताव छ नि यहाँ त कङ्ग्रेस पार्टी होइन।
तपाईँहरूको प्रस्ताव बुझियो, तर महामन्त्रीको प्रस्तावलाई के भन्नुहुन्छ?
सुन्नु, तपाईँ पहिला के बुझ,
यसले काङ्ग्रेसमा द्वन्द्व फैलाउँछ कि काङ्ग्रेसमा चाहिँ शुद्धिकरणको बाटोतर्फ यसले लैजान्छ?
योभन्दा पहिला रूपान्तरण प्रस्तावको विषयमा महामन्त्री पहिला के भन्नुहुन्छ? जुन रूपान्तरण हाम्रो अभियान छ त्यो अभियानको विषयमा महामन्त्रीको पहिला धारणा के हो, उहाँको भनाइ के हो? होइन, त्यसैले यो अलिक छलफलको विषय नै हो यो अहिले, होइन।
तपाईँहरूबिच दूरी बढाइ देखियो
अनि दूरी होइन, दूरी बढाएको कुरा होइन नि। एउटा त कुरा क्लियर छ त, मैले भनिसकेँ त, यो रूपान्तरण अभियान भनेको शेरबहादुर देउवा, शेखर कोइराला, गगन थापा, पूर्णबहादुर खड्कासँग सम्बन्धित अभियान होइन त। यो त पार्टीको चिन्ता हामीले चलाएको अभियान हो नि, अनि हाम्रो आफ्नै एजेन्डाहरू छन् नि।
भने तपाईँहरूको दृष्टिमा गगन थापा र शेरबहादुर देउवामा केही भिन्नता छैन।
त्यस्तो कुरा होइन, म व्यक्तिगत त्यो भन्न चाहँदैन। पहिला म तपाईँलाई के त्यसो होइन, तपाईँ एउटा के बुझ्नु भने पहिला त हामी देशभरि घुमेर हामीले सुझाव देशभरिको लिएर हामी आइसकेका छौँ त, पहिले यो प्रस्तावमा छलफल हुनु पऱ्यो नि।
कुरो बुझियो, आशय आयो।
म अरूको प्रस्तावमा अहिले किन छलफल गर्ने? तपाईँले उप महामन्त्रीको एउटा प्रस्ताव होला, तपाईँ उपसभापतिको अर्को होला, सहमहामन्त्रीको अर्को होला, केन्द्रीय अब हरेकको प्रस्तावमा छलफल गर्दै जाउँ। हामी देश, मेरो व्यक्तिको कुरा होइन त, हामी त समूहगत रूपमा हामी देशभरि घुमेर हजारौँ साथीहरूको सुझाव लिएर हामी आइरहेछौँ त। त्यो सुझाव पार्टीले अध्ययन गरे भइगयो नि त।
तपाईँले त पार्टीलाई नै च्यालेन्ज गर्नुभयो नि।
हामी होइन, सुन्नुहोस्, च्यालेन्ज होइन, च्यालेन्ज हाम्रो
देशभर जति कार्यक्रमहरू तपाईँहरूले गर्नुभयो आफ्नो रूपान्तरण अभियानको ब्यानरमा गर्नुभयो।
रूपा
कतिपय यस्ता जिल्लाहरू, ठाउँहरू, प्रदेशहरू थिए, ती ठाउँमा पार्टीकै ब्यानरमा कार्यक्रम गरौँ भन्दा पनि तपाईँहरूले मान्नु भएन।
त्यसो होइन, किन होइन होइन होइन, त्यस्तो होइन।
यो त तपाईँहरूले पार्टीलाई गरेको ठाडो च्यालेन्ज हो।
पार्टीलाई त हाम्रो च्यालेन्ज हुँदै होइन, पार्टीलाई त झन् तपाईँको सुदृढ बनाउने हाम्रो अभियान हो। पार्टीको ब्यानरमा पार्टीका जुन संस्था संरचनाहरू छन् त्योबाट कार्यक्रम हुने भएको भए त मैले कृष्णजी भन्छ, हामीले किन दुःख गर्नु परेको थियो? 45 डिग्रीको गर्मीमा हामीलाई रहर थिएन कि। जब पार्टीले केही गरेन, पार्टीको जुन संस्थागत संरचनाहरू छ त्यो केही नगरेपछि अनि काङ्ग्रेसकै ब्यानर झन्डा, काङ्ग्रेसकै झन्डामा बस्या, काङ्ग्रेसकै रुखमा बस्या हो, के हो र भने हामी कोही माओवादीको मान्छे त होइन।
काङ्ग्रेसका नेताहरू काङ्ग्रेसकै ब्यानरमा बस्न अप्ठ्यारो मान्ने भए।
काङ्ग्रेसकै ब्यानर त हो नि।
रुपान्तरण अभियान टाँसियो त्यहाँ, नेपाली काङ्ग्रेस लुम्बिनी, नेपाली काङ्ग्रेस सुदूरपश्चिम, होइन
तर रूपान्तरण काङ्ग्रेस होइन, सुन्नु न, नेपाली काङ्ग्रेस बुझ्यो त, नेपाली काङ्ग्रेस रुपान्तरण अभियान भने खराब हो र पार्टी राम्रो बनाऊ भन्ने अभियान ब्यानर त राम्रै हो नि।
होइन, सम्बन्धित प्रदेशको क्षेत्रको ब्यानर राख्न तपाईँहरूलाई के समस्या भयो?
त्यसैले सुन, त्योभन्दा होइन, त्यो त्यसमा त्यो त मैले भनिसकेँ, त्यो त पार्टीले राखेपछि त हामी जहाँ पनि तयार छौँ नि, गऱ्यौँ हामी त्यो धेरै ठाउँमा। जिल्लाको पार्टी सभापतिहरू आएर कार्यक्रम भयो, क्षेत्रीय समिति आएर कार्यक्रम भयो, नगर भएर कार्यक्रम भयो नि त। प्रदेश बाहेक जिल्ला जिल्लामा जाँदा हामी त्यो कुरा भएको नै छ। अर्को तपाईँले भने जस्तो अहिले हाम्रो कुरा के हो भने हामी रुपान्तरण अभियान त चलाइसक्यौँ त, देशभरि हामी पुगिसक्यौँ नि, देशभरिको सुझाव आइसकेको छ नि त। यो सुझाव सभापतिज्यूलाई पनि दिन्छौँ, महामन्त्रीज्यूलाई पनि दिन्छौँ, उपसभापतिज्यूलाई पनि दिन्छौँ। उहाँहरूको धारणा के हो पहिला हामी त्यो सुन्न चाहन्छौँ नि त। यो प्रस्तावमाथि उहाँहरूको धारणा के हो? उहाँहरूको धारणा पनि राम्रो आयो, हाम्रो कुराकानी धारणा मिल्यो र पार्टी राम्रो बन्ने भयो भने व्यक्तिको कुरै भयो भने जोसँग मिले पनि भयो होइन। यदि त्यसो हुन सकेन भने रुपान्तरण अभियान नै नयाँ कार्यक्रम लिएर नयाँ एजेन्डा लिएर अगाडि बढ्छ।
तपाईँ अब एउटा नेपाली काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ, भोलिको भविष्य तपाईँ नै हो नेपाली काङ्ग्रेसको, तपाईँ जस्ता थुप्रै युवाहरू हुनुहुन्छ, तपाईँको विगत पनि विद्यार्थी राजनीतिबाट यसैले आउनु भएको हो। अब अहिले काङ्ग्रेसभित्रै उठेको प्रश्नमा फेरि दोहोऱ्याएर सोधिरहेको छु, अब काङ्ग्रेसभित्र पार्टी सञ्चालनको विधि र व्यक्तिगत कार्यशैलीका कुराहरू हुन्छ नि, त्यो हेर्दाखेरि देउबा र गगनमा भिन्नतै भएन भन्ने यो आवाज उठ्न थालिसक्यो।
ठिक छ,
तपाईँ के देख्नुहुन्छ?
यो चाहिँ अलिकति जटिल प्रश्न छ। मैले तपाईँलाई अघि पनि ठिक छ, अनि भिन्नता
भिन्नतै भएन, दुवैजनालाई केन्द्रीय सदस्य आफ्ना चाहिने, दुवैजनालाई महाधिवेशन प्रतिनिधि आफ्ना आफ्ना चाहिने, दुवैजनालाई चाहिँ प्रदेशदेखि स्थानीय तहदेखि केन्द्रसम्म प्रत्येक ठाउँमा टिकट आफ्नै मान्छेलाई बाँड्नुपर्ने, दुवै मान्छेलाई चाहिँ त्यो किसिमको सङ्गठन गर्नुपर्ने भएपछि अनि के को काङ्ग्रेसको विचार, के को काङ्ग्रेसको नीति, शैली एउटै भएपछि परिणाम पनि एउटै आउने हो नि।
ठिक छ। अब यसो हो, यो त लोकतान्त्रिक पार्टीमा सभापतिको आलोचना हुन्छ भने महामन्त्रीको पनि आलोचना गर्न पाइन्छ, यसमा त के समस्या भयो गर्न पाउँछ यसमा। तर मेरो कुरा दुई तिनवटा कुरा छ, हेर्नुहोस्। नम्बर एक कुरा मैले अघि पनि तपाईँलाई क्लियर भनिसकेँ, पार्टी चल्न सकेन भनेको के बुझ, जस्तो यहाँ चोरको खुट्टा काट भन्दाखेरि किन मान्छे तर्सिने के होइन, जो चोर छैन किन तर्सिने भने जस्तो यहाँ हामीले पार्टी राम्रो चल्न सकेन भन्ने बित्तिकै अब शेरबहादुर दाईको साइडबाट यो मलाई मात्रै गाली गरे हो भनेर बुझ्ने के, यो यसरी बुझ्नु भएन नि त। हो पार्टी सभापतिको नाताले उहाँको जिम्मेवारी हो, प्रमुख जिम्मेवारी उहाँकै हो, तर बाँकी त महामन्त्री उपसभापति सबैलाई पनि हो नि त। हामीले भने त पार्टी चल्न सकेन भने चाहिँ यो चाहिँ अरू सबले राम्रो चलायो भन्ने कुरा त होइन त, पार्टी नचलेकै हो नि होइन। केही पनि पार्टी त राम्रोसँग ढङ्गले चल्न सकेन आजको दिनमा त। महामन्त्रीले आफै स्वीकार्नु भएको छ पार्टी चल्न सकेन भन्दा त्यसको जिम्मेवारी त पार्टी सभापति महामन्त्री सबैलाई कति भाग हो त्यो छुटाउनु पर्ला हिसाब किताब गरेर, र उहाँहरूलाई जान्छ नै। नम्बर एक, पार्टी चल्न सकेको दोष उहाँहरूलाई जान्छ नै, नम्बर एक कुरा त्यो छ। नम्बर दुई कुरा चाहिँ तपाईँले जुन कुरा अघि भन्नुभयो हो, हामीले खोजेको रूपान्तरण के हो त? हामीले भनेको जस्तो पार्टी सभापतिज्यूको हामीले आलोचना गरेका के हो तपाईँले भने जस्तो सभापतिज्यूले एकलौटी गर्नुभयो, हामीले पनि एकलौटी गर्न पाउनुपर्छ भने हो त होइन नि त। सभापतिज्यूले आफ्ना मान्छे बनाउनु भयो, मैले पनि मेरा मान्छे बनाउनुपर्छ भने हो। सभापतिज्यूले तरुण दलमा चाहिँ उहाँले चाहिँ के अरे एकदमै आफ्नो पक्षको मान्छे मात्र बनाउनु भयो भन्नुको मतलब, अनि हामीले पनि हाम्रो टिमको नेताले पनि शेखर कोइराला गगन थापाले पनि आफ्ना खल्तीका खुरुखुरु निकालेर राख्ने भने त होइन। पार्टीमा त न्याय भने होला नि त, हामीले त पार्टीमा त विधि भने होला नि, पार्टीमा प्रक्रिया भने होला नि त। तर मैले हो तपाईँले भने जस्तै त्यसैले विधि प्रक्रियाको कुरा नगरेर खालि शेरबहादुर देउवालाई मात्रै औलो ठडाएर उहाँलाई मात्रै गाली गर्ने, उहाँलाई मात्रै गाली गरेर रूपान्तरण हुने त होइन नि त। रूपान्तरण त हामीमा पनि चाहिएको छ नि त। हामीले खोजेको त होल पार्टीमा रूपान्तरण खोजेको हो कि व्यक्तिमा मात्रै खोजेको होइन।
यो बिचमा पनि एउटा अर्को एउटा गजबको परिवर्तन काङ्ग्रेसमा के देखियो भने शेरबहादुर देउवालाई शुद्धिकरणको माग गर्नेहरू, देउवा सचिनुपर्छ त्यस्तै परी विस्थापित हुनुपर्छ भनेर आवाज उठाउने मध्येका एउटा प्रभावशाली पार्टीका सिनियर नेता शेखर कोइराला पनि हुन्। तर अहिले शेखर कोइराला सभापति देउवाप्रति साह्रै नरम र शेखर कोइराला र गगन थापा जो एउटै समूहमा हुन्, गगन थापा गरम, शेखर कोइराला नरम। यो के हो? यसले चाहिँ के फरक पार्छ?
यसमा त कतिको व्यक्तिगत स्वभाव पनि होला, कोही गरम हुने कोही नरम हुने, त्यो त आफ्नो स्वभावको कुरा पनि हुन्छ। तर हामीले त्यो भाषा र त्यो स्वरमा कति चर्को छ कति आवाज छ भनेर हेर्ने भन्दा पनि त्यसको व्यवहारमा हामीले हेर्ने कुरा हो। त्यसैले शेखर दाईको कुरामा तपाईँले भने जस्तै हामीले पनि उहाँलाई सोध्यौँ। अब उहाँको कुरामा पार्टी सभापतिसँग त्यस्तो मैले व्यक्तिगत ढङ्गले गाली गर्दै हिँड्नुपर्ने केही पनि कुरा होइन, होइन। तर बाँकी कुरामा मेरो अरू कुरा के कुरा मिलाएको छ र होइन। अब पार्टी बनाउने कुरामा मिल्नै पर्यो, पार्टीको बैठकमा जानै पर्यो, त्यो बाहेक अरू त्यस्तो खालको कुरा
नि सामान्य कुरा यति मात्रै होइन कि यो आउँदो महाधिवेशनमा सभापति को त भन्ने भयो। शेरबहादुर देउवाले त उहाँले त डिक्लेयर गरिसक्नुभयो, उहाँ अब क्यान्डिडेट नै होइन सभापतिको, मिल्दैन होइन, विधानले पनि मिल्दैन।
होइन। विधानसम्मत पनि उहाँ उठ्न मिल्दैन, उहाँले छोड्या भन्दा पनि त्यो विधानकै कुरा हो त्यो।
तर को त भन्ने बहस त सुरु भइसक्यो काङ्ग्रेसमा। अब शेखर कोइराला कि गगन थापा भन्ने भयो। अब शेखर कोइराला देउवा क्याम्पबाटै सभापतिको क्यान्डिडेट बन्दै हुनुहुन्छ भन्ने यो किसिमको गृह कार्य चलिरहेको हो कि होइन?
अनि त्यो जस्तो यो जुन यो जसरी हल्ला भइरहेछ नि, यो कुराले पक्कै पनि राम्रो गरिरहेको छैन मेरो विचारमा। तपाईँले भनेको त्यो राम्रो कुरा होइन।
होइन, यो विषयमा शेखर दाईले एकदमै क्लियर गर्न जरुरी छ तपाईँले भनेको छ, किनभने हामीले भन्न त हुँदैन नि, मैले त होइन होइन भन्छु, मैले भन्न कसले पत्याउने? अब अहिले शेखर दाईको विषय मैले मात्रै भन्न त हुँदैन। यो यति गम्भीर प्रश्न उठ्न थाल्यो अहिले, यो तपाईँसँग कुरा गरेको कुरा पनि शेखर दाईले हेर्नु भएको छ भने भन्नु न, म के विषयमा इन्टरभ्यू दिन आएको हुन्छु, अब शेखर कोइराला देउवासँग मिल्या हो कि जवाब दिँदै हिँड्नु पऱ्यो भने त त्यो त उहाँलाई क्षति गर्छ। त्यसरी त्यो विषयमा उहाँले क्लियर गर्नुपर्छ। तर मैले उहाँलाई प्रश्न गर्दा तपाईँसँग आएर क्लियर त मिडियाको तपाईँहरूको कुरा भयो, तर हामीले उहाँलाई प्रश्न गर्दा त्यो कुरा एकदम गलत कुरा हो, त्यो कुरा होइन। होइन, पार्टी बनाउने कुरामा पार्टीको कार्यक्रममा सँगै जाने कुरा एउटा कुरा हो, बाँकी त्यस्तो कुरा मेरो केही पनि छैन भनेर उहाँले भन्नुभएको छ। त्यो त भोलि देखिने कुरा हो।
अब यो तत्काल नै अहिले निर्वाचित सभापतिलाई हटाएर विशेष महाधिवेशन बोलाएर नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने यो कुरो चाहिँ कतिको जायज हो?
अनि तपाईँलाई मैले अघि भनिसकेँ, देशभरि हामी जति हिँड्यौँ एक किसिमको सुझाव तपाईँको आएको छ र त्यो सुझाव अनुसार पार्टी सुध्रिएर जान तयार भयो भने त केही पनि भएन, होइन भने त केही न केही विकल्पमा त जानै पऱ्यो नि त। पार्टी अगाडि जाँदैन, पार्टी तपाईँको सुदृढ हुँदैन, पार्टी बलियो हुँदैन, पार्टी रूपान्तरित हुँदैन भने पार्टीमा यत्तिकै बस्ने त, त्यो जमाया पोखरी जस्तो बस्ने त सम्भावना छैन नि, केही न केही जान्छ नि।
होइन, मैले अझै बुझिनँ, यो रूपान्तरण भनेको पार्टीमा चाहिँ पुरा सातैवटै प्रदेशमा गएर कार्यक्रमहरू गर्नु, पार्टीमा चाहिँ केन्द्रीय समितिका बैठकहरू बोलाउनु, दुई चारजना मान्छेहरूलाई यसो विभागमा चाहिँ नियुक्ति दिनु, त्यही हो परिवर्तन भनेको? रूपान्तरण भनेको त्यही हो काङ्ग्रेसमा?
तपाईँलाई अघि मैले भने त त्यो त दुईवटा छ कि, यो सङ्गठनको कुरा भयो, तपाईँले भने नि त यो त सङ्गठनको कुरा हो, अरू जनतासँग जोडिएका काम गर्नु पऱ्यो, हामीले त्यो भनिरहेको छौँ नि त। भ्रष्टाचारको कुरा आउँछ भने काङ्ग्रेस त्योभन्दा सबभन्दा काङ्ग्रेसको अग्रसरतामा भ्रष्टाचारका फाइल खोल्नका लागि काङ्ग्रेसले तपाईँको नेतृत्व गर्नु पर्यो होइन। र जनतासँग जोडिएका जति सवालहरू छन् त्यो कुरामा नेपाली काङ्ग्रेस प्रखर रूपमा तपाईँको अगाडि आउनु पर्यो। अरू सैद्धान्तिक रूपमा, विचारको रूपमा, आदर्शको रूपमा, त्यो रूपमा पनि नेपाली काङ्ग्रेसले चाहिँ प्रखर रूपमा आफूलाई अगाडि सार्नु पर्यो।
काङ्ग्रेस चाहिँ अब सरकारमै छ, स्थानीय तहदेखि केन्द्रसम्म काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेका छैनन्।
जे विकृतिहरू छन् हो, हाम्रो भनाइ त्यो काङ्ग्रेसका मन्त्रीहरूले अरू मन्त्रीभन्दा एक कदम अगाडि भएर काम गर्नु पर्यो। काङ्ग्रेसका मन्त्रीहरू तपाईँले भने जस्तै हामी सर के देख्नु ल है, यी काङ्ग्रेसका यी मन्त्रीहरूले चाहिँ साँच्चीकै जनताको लागि राम्रो काम गरे भनेर त्यो चाहिँ देखाउनु पर्यो। हाम्रो यही हो रूपान्तरण भने त। त्यो पनि नगर्ने, खालि मन्त्रीको कुर्सीमा बसेर अनि केही दुई चारजना मान्छेहरूलाई चाहिँ मात्र अवसर दिने हो भने त त्यो त पार्टीलाई क्षति गर्छ नि त्यो कुराले त।
भनेपछि यो गठबन्धन जो बनाइयो, निर्वाचन गरियो, गठबन्धन सरकार बनाइयो, यो चाहिँ काङ्ग्रेसका निम्ति अभिशाप हो।
त्यस्तो होइन, अभिशाप त हामीले कसरी भनेको छौँ र? अभिशापको त कुरै भएन नि। अनि के कारणले गठबन्धन होइन, के कारणले गठबन्धन भयो?
काङ्ग्रेसलाई राम्रै भएको छ गठबन्धनले,
होइन, हामी त निर्वाचन अगाडि गठबन्धन हुनुहुन्न भने हो होइन, कङ्ग्रेस पार्टी सिङ्गल लड्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। तर अब हाम्रो भनाइ कसले सुन्ने होइन, जब यस्तै ढङ्गले गठबन्धन गरियो त्यसको परिणाम चाहिँ खासै राम्रो छैन। अहिले पनि एउटा बाध्यात्मक रूपमा एउटा होइन,
किन सबैभन्दा ठुलो पार्टी बनाएको छ, देशभर तपाईँहरूको सरकार छ, होइन, देशको निम्ति सेवा गर्ने अवसर पाएका छन्।
सुन्नु अहिले सब ओके ठिक छ त, सबभन्दा ठुलो पार्टी बनाएको छ त अनि कङ्ग्रेस पार्टी निरीह भएर सरकारमा बस्ने हो त? त्यसो भए ठुलो पार्टी के का लागि हुने त? ठुलो पार्टी हुने 10 सिटको मान्छे प्रधानमन्त्री हुने, 30 सिटको मान्छे प्रधानमन्त्री हुने, काङ्ग्रेस ठुल्ठुलो हेरेर बस्ने हो त? भने कुनै यस के गठबन्धनको कुनै भावना छ र यहाँ भने?
सबैभन्दा ठुलो पार्टीको दायित्व त देशभित्र रहेका राजनीतिक दलहरूलाई समेट्नु पनि त हो नि।
राजनीतिक पार्टीलाई
नसमेट्ने हो भने कस्तो अराजकता मचिन्छ हेर्नुहोस् त, झन् कति अस्थिरता छाउँछ।
सुन्नु न, राजनीति बुझेँ, राजनीतिक पार्टीलाई समेट्नु हो त्यसो
एउटा अभिभावकत्व निर्वाह गरेको छ नि नेपाली काङ्ग्रेसले, अभिभावक भएपछि त चोटहरू सहनुपर्छ।
बुझेँ, राजनीतिक ठिक छ त, चोटहरू सहनुपर्छ। काङ्ग्रेस तपाईँको भनाइ काङ्ग्रेस सत्ताभन्दा बाहिर भएर नि सहयो भयो नि त्यसो भए त किन गइराख्नु? ठुलो पार्टी हो, छोडिदियो भएको अरूलाई होइन। काङ्ग्रेसको त जिम्मेवारी छ नि त देशलाई सम्हाल्ने, एमालेलाई पनि पठाइदियो भइहाल्यो सरकारमा। त्यसो होइन नि। त्यसैले हाम्रो भनाइ के हो भने सरकारमा जानु नजानु त्यो अर्को बहस होला कृष्णजी, म त्यो विषयमा अहिले नजाउँ, त्यसको लामो बहस छ। तर सरकारमा गइसकेपछि प्रभावकारी काम हुनु पर्यो भन्ने हाम्रो भनाइ हो कि। अहिले पनि मैले तपाईँ अहिले पनि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने तपाईँको देशमा कस्तो हालत छ तपाईँ भन्नु त? सडकमा गयो भने ट्राफिकले तपाईँको त्यही घुस मागिरहेको हुन्छ, तपाईँको अनावश्यक तपाईँको नियतै घुस माग्नेछ होइन। तपाईँ चाहिँ सरकारी कुनै निकायमा गएर काम छिटो गराउन खोज्नु भने तपाईँ त्यहीँ घुस माग्छ। जनता मालपोतमा कर तिर्न गयो कर कार्यालयमा भने पनि तपाईँ त्यहाँ घुस तिर्नुपर्ने तपाईँको अवस्था छ। लाइसेन्स बनाउन गयो भने तपाईँ त्यहाँ घुस तिर्नुपर्छ तपाईँको। पासपोर्ट बनाउन गयो भने तपाईँको मान्छे रातभरि लाइन लाग्नुपर्छ। देशको अवस्था तपाईँको छ। नागरिकले त कहीँ पनि सुविधा छैन नि त।
तर यो भ्रष्टाचार विरुद्ध अहिलेको सरकारले त कडा कदम चालेर काम गरिरहेछ नि, वाइ वाइ छ।
गणतन्त्र सुन्नु न, बुझेँ, लोकतन्त्र सुन्नु न, लोकतन्त्र गणतन्त्र भनेको छ, जनताको त कुरै छैन नि। नेता भनेको के राजा हो? नेता भनेको के शासक हो? को हो नेता भनेको छ? नेता भने सेवक होइन।
भ्रष्टाचार विरुद्ध यो सरकारले जो काम गरिरहेको छ यसको त तपाईँ प्रशंसा गर्नुहुन्छ नि।
यो त हामीले मैले त्यो यसमा त सरकारको गरेका छौँ। हाम्रो भनाइ यही हो भने त काङ्ग्रेस सहितको सरकारले गरेका छ होइन, तर एक दुईजना मान्छेले हामीले गरेका छौँ जस्तो कि भने काङ्ग्रेसको समर्थन बिना त भएको छैन नि त। जेसुकै होला काङ्ग्रेस पार्टी सरकारमा छ, सबभन्दा ठुलो पार्टी हो। यो सरकारले गरेको गतिविधि राम्रो गरे पनि श्रेय काङ्ग्रेसले पनि पाउँछ, नराम्रो पनि पाउँछ नि त। तर यहाँ के भइरहेछ, श्रेय चाहिँ काङ्ग्रेसले नपाउने, राम्रो गर्यो भने नराम्रो चाहिँ त नराम्रो कुराको मात्रै काङ्ग्रेसले
त्यसो दुईजना प्रधानमन्त्री र गृहमन्त्री, प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्दा यो भएको।
हो यस्तो अवस्था छ। त्यसले काङ्ग्रेसले यस्तो खालको चाहिँ आरोप किन बेहोर्नु पर्यो? यो विषयमा पार्टी गम्भीर बन्नु पर्यो, पार्टीले समयमै सोच्नु पर्यो। र भ्रष्टाचारका अरू काण्ड त धेरै काण्ड छन् त यहाँ, जस्तो ललिता निवासकै तपाईँको कुरा गरौँ, त्यसमा नेताहरूको नाम मुछिया छैन। यसमा पनि धेरै वाह यो किन यो सरकारलाई गर्नु जरुरी छैन। ठिक छ, उहाँहरूले गरेकोलाई राम्रो बनाउला, यसमा नेताहरूको नाम मुछिया छ कि छैन? अनि एक दुईजना सामान्य मान्छेलाई मात्र समातेर पुग्छ। प्रधानमन्त्री कसको पालामा निर्णय भएको छ, मन्त्री कसको पालामा निर्णय भएको छ, को को नेता संलग्न छन्, को नेताका छोराहरू संलग्न छन्, त्यो विषयमा कतै पनि अनुसन्धान देखिँदैन। अनि यो पुलिस, नेपालको पुलिस पनि मलाई अचम्म लाग्छ, बा आफू वावै हुन, आफ्नो बडुवा हुनको लागि दुई चारजना मान्छेले छोप्या जस्तो गरेको छ तपाईँको, त्यसरी त हुँदैन नि त। त्यसैले हाम्रो भनाइ हो, नेपाली काङ्ग्रेसले यो सबै कुरा अगुवा लिनु पऱ्यो कि ललिता निवासका भट्टचार्यलाई पनि कारवाही गरेको अगुवा काङ्ग्रेसले गर्नु पऱ्यो, एनसेल काण्डका भट्टचार्यलाई काङ्ग्रेसले गर्नु, वाइट बडी काण्डका भट्टचार्यलाई काङ्ग्रेसले चाहिँ कारवाहीको अगुवाई लिनु पऱ्यो। भट्टाचार्यलाई देश निकाला गर्नको लागि काङ्ग्रेसले अगुवाई लिनु पऱ्यो नि त्यो कुरामा त।
त्यो अगुवाई लिँदा काङ्ग्रेसका नेताहरू आफै फस्ने होला, आफ्नै खुट्टामा किन बन्चो हान्ने,
फसे फस्छ नि त। ए बाबा, व्यक्ति फसे के फरक पर्छ? पार्टीको सिद्धान्त त होइन, कङ्ग्रेस पार्टीको सिद्धान्त भ्रष्टाचार गर्ने होइन नि त। कोही व्यक्ति त समाजमा त हुन्छ, हेर्नुहोस्, तपाईँको घरमा, तपाईँको परिवारमा, समाजमा केही न केही गलत नियतका मान्छेहरू हुन्छन्, पार्टीमा पनि त्यस्ता मान्छेहरू हुन्छन्, ती सकिन्छन्, के फरक पर्छ? कङ्ग्रेस पार्टीको विचार, कङ्ग्रेस पार्टीको आदर्श बुझे, काङ्ग्रेसको विचार, आदर्श, सिद्धान्त त्यो होइन नि त।
आफै फस्ने डरले पनि अनुसन्धान नभए हुनसक्छ होइन।
व्यक्ति फस्दा के फरक पर्दैन? काङ्ग्रेस पार्टी सकिँदैन नि त व्यक्ति कोही फसेर दुई चारजना गएर।
अब ठिक छ, यो विषयमा तपाईँको कुरा स्पष्टै भयो। अब काङ्ग्रेस रूपान्तरणको जहाँसम्म हामी कुराकानी गर्दै थियौँ, अब एउटा कुरा के भने रूपान्तरण भनेको त उसको विचारमा पनि गर्नु पर्यो, नीतिमा पनि गर्नु पर्यो होइन। र काङ्ग्रेसमा वैचारिक र यसको नीतिको कुरालाई लिएर काङ्ग्रेसभित्र ठुलो फ्र्याक्सन छ। केही समूहहरू त अहिले केन्द्रीय समितिभित्र पनि परेका छैनन्, जस्तो केबी गुरुङहरूको एउटा समूह छ, उहाँहरू छुट्टै धारणा राख्नुहुन्छ, यो संविधान र यो पछिल्लो यो परिवर्तनप्रति नै उहाँहरूको विमति छ, तर उहाँहरू काङ्ग्रेसै हो नि। र काङ्ग्रेसभित्रै केन्द्रीय सदस्य भएकाहरू पनि अहिले हिन्दुत्वका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, इभन यो गणतन्त्रकै सवालमा पनि फरक विचारहरू राख्नुहुन्छ। तर हामी के गर्यौँ भने प्रचण्डको दौराको फेरसम्म मात्र अगाडि बढ्यौँ र यो परिवर्तन काङ्ग्रेसले हृदयबाट चाहेको परिवर्तन होइन भन्नेहरू पनि काङ्ग्रेसमा छन्। यी कुराहरूमा अब परिवर्तन गरेर काङ्ग्रेसले रूपान्तरणको अभियान चलाइरहँदा ती कुराहरूमा पनि परिवर्तन गर्ने या पुनर्विचार गर्ने त्यो अवस्था आएको हो कि होइन?
होइन, यस्तो अहिले तपाईँले ठिक भन्नुभयो, जस्तो यो रूपान्तरण हामीले के केमा खोजेको हो भन्ने कुरा तपाईँले जुन भन्नुभयो, अहिले हामीले खोजेको रूपान्तरण भनेको हाम्रो विचारमा रूपान्तरण खोजे होइन, हाम्रो सिद्धान्तमा खोजे होइन, हामीले आदर्शमा खोजे होइन, हामीले त्यसमा खोजे होइन कि हामीले रूपान्तरण खोजे भनेको पार्टीको नेताहरूको शैलीमा, पार्टीको व्यवहारमा, पार्टीको चाहिँ कार्यक्रममा, पार्टीको गतिविधिमा, पार्टीको परिचालनमा होइन, यो कुरामा खोजे हो हामीले। सैद्धान्तिक कुरामा छलफल गर्न सकिन्छ, तपाईँले जे कुरा उठाउनु भएको छ छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, पार्टीले कसरी अगाडि भोलिका दिनमा कसरी अगाडि जाने त्यो गर्न सकिन्छ। तर बाँकी कुरामा चाहिँ अहिले अब लोकतन्त्रको कुरामा, गणतन्त्रको कुरामा, सङ्घीयताको कुरामा अहिले हामी नै त्यो त्यसमा त्यसका लागि त्यो तपाईँले जो नेताहरूले उठाउनु भएको छ त्यो विषयलाई बहसमा लैजान सकिन्छ, त्यसमा हामीलाई आपत्ति छैन।
त्यसको निम्ति छुट्टै महाधिवेशन गरौँला, नीति महाधिवेशन गरौँला, पार्टीमा छलफल गरौँला।
तर अहिले त्यो परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो कुरा होइन। तर हाम्रो कुरा जुन पार्टीले लिने जुन निर्णयहरू छन् नि, जस्तो गठबन्धनमा जानुहुन्न थियो पार्टी चाहिँ, हाम्रो कुरा त्यो हो नि त। किनभने जसोसँग विचार सिद्धान्तै मिल्दैन त्यससँग किन गठबन्धनमा जाने? चुनावभन्दा अगाडि, चुनावभन्दा पछाडि सरकार बन्नलाई नेपालको संविधानले व्यवस्था जे छ त्यो अनुसार जान सकिन्छ। तर चुनावभन्दा अगाडि नै डराएर चाहिँ आफ्नो पार्टीको शक्तिलाई नचिनेर अरू पार्टीसँग चाहिँ त्यो घाँटी जोडेर जाने कुरा ठिक हुँदैन भन्ने कुरामा चाहिँ हामीले आवाज उठाएको हो। अब अरू कुरामा चाहिँ अहिले नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन।
हस्, thank you very much.
समय दिनुभयो तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्रजंग शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।